पम्पाज एजुकेसन अनलाइन प्लेटफर्ममा छौँ र म यहाँ सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु र I hope you had a wonderful day. Okay, on that note, हामीले हिजो आर्टिकल्स पढ्यौँ होइन, हिजो र अस्तिको दिन दुई दिन लगाएर हामीले आर्टिकल्स अ एन्ड the पढ्यौँ। अब आज चाहिँ एउटा ब्रान्ड न्यू टपिक पढौँ जुन बडो इन्ट्रेस्टिङ छ, बडो रमाइलो छ र बेलैदेखि पढ्नु पायो भने राम्रो नै हुन्छ फेरि त्यो होइन। त्यस्तो टपिक जसको नाम तपाईँ देख्न सक्नुहुन्छ भोक्याबुलरी र कति मार्क्सको आउँछ? 10 मार्क्सको आउँछ। ओके, 10 मार्क्सको भनेपछि नबिर्सिनुहोस्, धेरै हो यो भने। 50मा 10 भनेको त त्यो 20% हो। ग्रामर पनि 20% आउँछ, भोक्याबुलरी पनि 20% आउँछ हामीलाई र फ्री राइटिङ 60% छ फेरि उतातिर होइन। सो आज हामी यो लेसनलाई पढ्ने प्रयास गर्नेछौँ र पढ्ने क्रममा भोक्याबुलरीभित्र के के पर्छ त, भेराइटिजहरू, ती सबैलाई हामी हेर्नेछौँ। ओके, आउनुहोस्, let's get started. And like always तपाईँहरूको साथमा नोटबुक र पेन पनि रहोस् ताकि whatever appears on the screen त्यो कुराको तपाईँले राम्रो नोट बनाउनु होला होइन। भने हाम्रो ह्यान्ड आउट, पम्पासको ह्यान्ड आउट रिडिङ मटेरियल्समा जुन एपमा राखिदिएको छ त्यसमा पनि यही कुराहरू नै मजाले राखिदिएको छ। ओके, अल राइट, सो 10 मार्क्सको आउँछ। सो भोकाबुलरीभित्र के के पढ्ने त? के कन्टेन्ट यहाँभित्र के के पढ्नुपर्छ? What are the topics to be studied under vocabulary? Okay, the topics are synonyms. Synonyms, पर्यायवाची हैन। पर्यायवाची भनेको सिमिलर मिनिङ दिने हैन, अफरिङ सिमिलर मिनिङ्स, समान अर्थ दिने समानार्थी शब्दलाई सिनोनिम्स भन्ने गरिन्छ हैन। ओके ल, alright, good evening Sujan, good evening Mohan. कुन क्लास छुटेको एकचोटि अर्जुनले कन्ट्याक्ट गर्ने ल, भोलि IT भोलि मागिसकेको अफिस जस्तो लाग्छ मलाई, पर्सि एकचोटि कन्ट्याक्ट गर्नु होला पम्पासमा बाँकी कुन दिनको छुटेको छ भन्ने हिसाबले। ओके ल, उस्तै मिनिङ दिने, जस्तै ब्युटिफुल र wonderful, they are synonyms of each other होइन। एकअर्काको के हो? एकअर्काका सिनोनिम्स हो यिनीहरू। अर्को छ एन्टोनिम्स। एन्टोनिम्स है, एन्टोनिम्स अर्थात् पर्यायवाची नि, यो दुईटा रहेछ ल, पर्यायवाची विपरीतार्थी, उल्टो मिनिङ दिन्छ यसलाई। के दिन्छ? उल्टो meaning, opposite meanings. Opposite meanings दिने वर्ड्सहरूलाई एन्टोनिम्स भन्ने गरिन्छ। For example, you write beautiful and you write hideous, ugly. Hideous र अग्ली भनेको ब्युटिफुलको उल्टो, ल यसरी बुझ्छौँ हामी होइन। यसलाई हामी के भन्छौँ? एन्टोनिम्स भन्ने गर्छौँ। अब यतिले मात्र पुग्दैन तपाईँहरूलाई, यतिले मात्र पुग्दैन, यतिले मात्र पुग्नु नि हुँदैन। अर्को छ होमोफोन्स। होमोफोन्स अर्थात् श्रुति सम्भिन्नार्थी, श्रुति सम्भिन्नार्थी, words with similar pronunciation but different meanings and spellings. हेर्नु है त, सुन्दा उस्तै सुनिने, उच्चारण सेम हुने होमोफोन्सको सवालमा होइन के हुन्छ भने प्रोनाउन्सिएसन सेम हुन्छ तर स्पेलिङ र मिनिङ फरक हुन्छ। जस्तै इक्जाम्पल र ब्रेक होइन, दुइटैको प्रोनाउन्सिएसन सेम छ नि त, ब्रेक भन्ने नै छ प्रोनाउन्सिएसन। प्रोनाउन्सिएसन हेर्नुभयो भने नेपालीमा लेखिदिनु पर्दाखेरि ब्रेक भन्ने छ दुइटैको प्रोनाउन्सिएसन होइन, but you see the spellings are different होइन, as well as the meanings are different too. This brake is गाडीको brake, used for deceleration, speed घटाउनको लागि। भने ब्रेक भनेको चाहिँ फुटाउनु, टुटाउनु, तोड्नु, त्यो पनि हुन्छ होइन ब्रेकको मिनिङ। लाइक अरू के के छ नि त? Can you think of such words? Can you think of such words? यसको मिनिङहरू यस्ता अन्य केही शब्दहरू मलाई बताउन सक्नुहुन्छ? Another word can be principal and principal, होइन? They are different, in terms of meanings and spellings, but the pronunciation same हुन्छ। Okay, very good Prakash. प्रकाशले कति राम्रो टर्म भन्नुभयो होइन। प्रकाशले भन्नुहुन्छ there र THIR there, यो पनि फरक छ होइन। हेर्नु त इक्जाम्पल्सहरू, these are the examples, homophones. ल सुन्दा उस्तै सुनिने तर मिनिङ र स्पेलिङ फरक भएका टर्महरूलाई हामी के भन्छौँ? होमोफोन्स भन्दो रहेछौँ। नेपालीमा छ श्रुति समिनार्थी भनेर। अर्को छ होमोनिम। होमोनिम भनेको चाहिँ अनेक आर्थी, एउटै शब्दको अनेक अर्थ भएको, अनेक आर्थी होइन। A word having multiple meanings. जान्नु होला, एउटै शब्दको धेरै अर्थ हुन्छ। तपाईँहरू मलाई केही भन्न सक्नुहुन्छ? Can you tell me some words that are a single word, okay, it could be a single word, होइन, that has so many meanings. Can you tell me such words? Okay, मलाई पहिलो आन्सर दिनुभएको छ प्रकाशले एकपटक फेरि, होइन? प्रकाशले एकदम युनिक युनिक इक्जाम्पल, टियर। ल, टियर एउटा आँसु, एउटा च्यात्नु, टियर भनेको च्यात्नु पनि हुन्छ, होइन? ल, अर्को भनेको प्रेजेन्ट। प्रेजेन्टको त झन् तिनवटा मिनिङ छ होइन? यसको त च्यात्नु, एउटा च्यात्नु हुन्छ, च्यात्नु हुन्छ, एउटा आँसु भन्ने हुन्छ मिनिङ। प्रेजेन्टको त तिनवटा, उपहार, वर्तमान, अर्को प्रेजेन्ट उपस्थिति। I'm present भने मेरो उपस्थिति छ भने उपस्थिति, तिनवटा मिनिङ छ है। लाई भन्ने शब्दको, लाई भनेको पल्टिनु, पल्टिनु पनि हो, लाई भनेको ढाँट्नु पनि हो, ढाँट्नु, ढ ढ ट ठ ड, ट ठ ड ढ, ढाँट्नु, ट ट ढाँट, ढाँट्नु। I hope this is how it's written, होइन? ढाँट्नु, चन्द्रबिन्दु हुन्छ, and I don't know where it is. Chandrabindu, ढाँट्नु, ट ठ ड ढ, ढाँट्नु, ट ठ ड ढ, यस, ढाँट्नु। हेर्नु त मिनिङ, पल्टिनु पनि हुन्छ, ढाँट्नु पनि। यस्तो वर्डलाई के भन्दो रहेछ? होमोनिम भन्दो रहेछ। कलर लगाइदियो है, लगाइदियो लगाइदियो, फरक फरक कलर लगाइदियो। न न न न त्यो कसको के जान्छ होइन? सिनोनिम्स, एन्टोनिम्स, होमोफोन्स, होमोनिम बुझ्नुभयो नि त हामीले, किनकि एक्जाममा चाहिँ गिफ्ट भनेर आयो भने कसैले प्रेजेन्ट लेख्यो भने अर्को हाँस्नु पाएन। गिफ्ट भनेको पनि प्रेजेन्ट हो, टाइम भन्यो भने पनि प्रेजेन्ट, एक्जिस्ट भन्यो भने प्रेजेन्ट भन्नु सक्यो नि त हामीले, होइन? एक्जिस्टेन्ट भन्यो भने प्रेजेन्ट भन्नु मिल्यो, मिनिङ धेरै हुन्छ भनेर जान्नु पऱ्यो। त्यो बच्चाहरूको लागि झगडा गऱ्यो भने प्रेजेन्टको मिनिङ एउटाले गिफ्ट भन्छ, एउटाले चाहिँ एक्जिस्टेन्ट भन्छ भने दुइटै राइट हो भन्नु, तिनीहरूलाई झगडा गर्न नदिनु, किन हो भनेर उनीहरूलाई एक्सप्लेन गरिदिनु। कहिलेकाहीँ एउटै वर्डको धेरै मिनिङ हुनसक्छ बाबु। So this word present is kind of it, it is a homonym, त्यसरी भन्नुपर्छ हामीले है त। त्यहाँपछि आउँछ हामीलाई one word substitution. One word substitution यो चाहिँ के सोध्छ भने तपाईँलाई परिभाषा सोध्छ क्या, के को परिभाषा हो भनेर सोध्छ, के को डेफिनेसन हो भनेर डेफिनेसन दिन्छ, के को डेफिनेसन हो भनेर सोध्छ। फर इक्जाम्पल, यसो गरौँ, यिनीहरूलाई इक्जाम्पलहरूलाई म बुलेट्समा हालिदिन्छु ल, के के इक्जाम्पल हो भनेर सोध्छ। जस्तै तपाईँलाई person who never drinks, who never भएछ, who never drinks is called के भन्छ? अनि विदेशमा चाहिँ ड्रिङ्क भनेको चाहिँ रक्सी हो, रक्सी खानु। फेरि let's have a drink भनेर हुन्छ हुन्छ भन्नु होला, फेरि त्यो हट ड्रिङ्क पनि भने होइन, कोल्ड ड्रिङ्क पनि, ड्रिङ्क भनेको चाहिँ रक्सी खाने। विदेशीहरूले पानी खानलाई चाहिँ ड्रिङ्क वाटरै भन्नुपर्छ, let's drink water, let's have a drink भनेर रक्सी खाने भने। भनेपछि a person who never drinks, कहिले रक्सी नखाने मान्छेलाई के भन्छ? ऊ प्रकाशले मिलाउनु भयो, के को परिभाषा हो यो? कहिले रक्सी नखाने मान्छे भनेपछि के हो त यो? टिटोटलर भन्छ। ल, सिङ्गल एल पनि राख्छ, अमेरिकनले चाहिँ सिङ्गल एल राख्छ, यसलाई टिटोटेलर भन्छ कतिले, त्यो होइन, टिटोटलर होइन, टिटोटलर यसरी भन्नुपर्छ। ल, अर्को के सोध्छु भने the rule of people by the people and for the people is called, के को परिभाषा हो यो? एउटा शब्दमा भन्नुहोस्, सिङ्गल वर्डमा भन्नुहोस् भन्छ, त्यही हो, वान वर्ड सब्सटिट्युसन पनि भन्छ यसलाई होइन। यसलाई गिभ अ सिङ्गल वर्ड पनि भन्छ, एक शब्दमा भन पनि भन्छ है। यो पनि लेख्नु भन्छ तपाईँले। के भन्छ यसलाई? यसलाई डेमोक्रेसी भन्छ। के भन्छ? डेमोक्रेसी भन्छ। यस्तो पढ्नुपर्छ, बडो राम्रो छ, इन्ट्रेस्टिङ छ यो टपिक त, यस्तो राम्रो छ, यस्तो राम्रो अन्डरस्ट्यान्डिङ डेभलप गर्छ यसले होइन। ल, एउटा वान वर्ड सब्सटिट्युसन पढ्नु पर्यो। अर्को फ्रेजेसहरू पढ्नुपर्छ हामीले, फ्रेजेस एन्ड their meanings, ठिक छ। कहिलेकाहीँ सिङ्गल वर्ड पनि सोध्छ, जस्तै यसको इक्जाम्पलहरू दिउँ, यसको कस्तो कस्तो क्वेसन सोध्छ भने कहिलेकाहीँ एउटा भनेको चाहिँ मेक सेन्टेन्स पनि भन्छ, कहिलेकाहीँ मेक अ सेन्टेन्स, एउटा वाक्य बनाऊ पनि भन्छ। जस्तै तपाईँ गिभ अप दिन्छ अनि गिभ अपलाई वाक्य बनाऊ भनेर सोध्छ एउटा होइन। यो भन्नु भने he gave up smoking भन्नु पर्यो एउटा। अर्को चाहिँ के सोध्छ भने गिभ अप भन्ने शब्द दिन्छ, गिभ अ सिङ्गल वर्ड, यसको सिङ्गल वर्ड देऊ भन्छ। ल, गिभ अपलाई एउटा सिङ्गल शब्दमा के पनि भन्नु मिल्छ, कसले भन्नुहुन्छ? हेर्नु है, फ्रेजेस एन्ड their meanings किन जान्नुपर्छ, यसको अर्थ पनि जान्नुपर्छ कि हामीलाई। फ्रेज भनेको बुझ्नुहुन्छ, गिभ अप भनेको फ्रेज हो, वर्ड भनेको एउटा शब्द, फ्रेज भनेको बहु शब्दहरू भएका, लुक फरवर्ड टु त्यस्तो भन्छ नि, लुक अप टु। गिभ अपलाई एउटा सिङ्गल शब्दमा के भन्छ? गिभ अप एउटा सिङ्गल शब्दमा क्विट भन्छ। के भन्छ? क्विट भन्छ। त्यसरी नै आउन सक्छ। ल, जसरी पनि एउटा गिभ अप वाक्य बनाऊ, मेक अ सेन्टेन्स पनि भन्न सक्छ। एउटा भनेको चाहिँ एउटा सिङ्गल वर्ड देऊ भनेर पनि क्वेसनलाई यसरी बनाउनु पनि मिल्छ। जसरी पनि बनाइन्छ उसको मुड अनुसार होइन, भोकाबुलरीभित्र पढ्नुपर्ने यो phrases and their meanings. Okay, अर्को चाहिँ हामीले पढ्नुपर्ने डेरिभेटिभ्स, डेरिभेटिभ्स BATIVS, derivatives पनि पढ्नुपर्छ हामीले। डेरिभेटिभ्स भनेको चाहिँ के त? फेरि इक्जाम्पल दिन्छु, यसलाई साभार गर्ने भन्छ। यहाँबाट साभार गर्नुपर्छ क्या हामीले। के साभार गर्नुपर्छ भने हामीलाई जस्तै एउटा ब्युटिफुल भन्ने शब्द दिन्छ अनि डिराइभ अ नाउन भन्छ। ब्युटिफुल शब्दको नाउन के हो? रिलेटिभ शब्द। ब्युटिफुल त विशेषण एडजेक्टिभ हो। ब्युटिफुल भनेको सुन्दर, कस्तो सुन्दर, कस्तो केटी, ब्युटिफुल केटी, कस्तो स्टोरी, ब्युटिफुल स्टोरी होइन। यसको नाउन के हुन्छ? ब्युटिफुलको नाउन के हुन्छ? सुन्दर मान्छेमा के हुन्छ? सुन्दर मान्छेमा सौन्दर्यता हुन्छ। के हुन्छ? सौन्दर्यता हुन्छ। आन्सर के भयो? आन्सर ब्युटी भयो। यसरी मिलाउनु पर्छ। यसलाई डिराइभ भन्छ, निकाल्ने त्यहाँबाट साभार गर्ने। You have to derive from that होइन। ल, डेरिभेटिभ्समा यस्तै यस्तै निकाल्नु भन्छ। कहिले के भन्छ भने प्लेफुल भन्ने वर्ड दिन्छ अनि डिराइभ भर्ब भन्छ। के हुन्छ प्लेफुलको भर्ब के हुन्छ? What is verb for playful? The verb for playful is just play, होइन? ल, यसरी हामी मिलाउँछौँ। Simple as simple as that. Okay, derivatives, phrases and their meaning होइन। एउटा भनेको चाहिँ वाक्य बनाऊ भनेर सिङ्गल वर्डै पनि दिनुहुन्छ, मेक अ सेन्टेन्स। कुनै एउटा सिङ्गल वर्डै दिन सक्छ, जस्तै तपाईँ एब्यान्डन भन्ने शब्द दिएर वाक्य बनाऊ भन्नु पनि सक्छ। एब्यान्डन भनेको त्याग्नु होइन। Sometimes the children abandon their aging parents, बुढो हुँदै गएको आमा बाउलाई त्याग दिन्छन् भनेर भनेको। Sometimes the children abandon their aging parents. एउटा सिङ्गल शब्दलाई पनि वाक्य बनाऊ भन्नु सक्छ, फ्रेजलाई पनि भन्नु सक्छ वा सिङ्गल शब्दलाई पनि भन्छ। भनेपछि यहाँ हामीले जान्नु पर्ने भनेको वर्ड्सहरूको मिनिङ जान्नु पर्यो कि सबैमा। You have to know the meanings of the words. ब्युटिफुलको verb beautify हुन्छ, काम गर्नु पऱ्यो कि भर्बले जस्तै प्ले भन्दा काम गर्छ नि, ब्युटिफाई भन्यो भने हामी सुन्दर बनाउने काम गर्छौँ। ल मोहन, ब्युटिफाई हुन्छ ब्युटिफुलको भर्ब। ल, यसरी हामी मिलाउँछौँ। भनेपछि के के कुरा पढ्नुपर्ने एकचोटि समग्रमा फेरि हेर्नु त सुरुबाट। सो हामीले पढ्नुपर्ने रहेछ यो भोकाबुलरी अन्तर्गत सिनोनिम्स पढ्नु पर्दो रहेछ, उस्तै मिनिङ दिने, सिमिलर पढ्नु, हामीले एन्टोनिम्स पढ्नु पर्दो रहेछ, विपरीत अर्थ दिने, हामीले होमोफोन्सको बारेमा जानकारी राख्नु पर्दो रहेछ, श्रुति सम्भिनार्थी होइन, सुन्दा उस्तै सुने पनि कहिलेकाहीँ त्यही वर्डको मिनिङ फरक हुनसक्छ।
स्पेलिङ फरक हुन्छ, त्यो पढ्नुपर्छ। हामीले होमोनिमको बारेमा इन्फर्मेसन राख्नुपर्छ। हामीले वान वर्ड सब्सटिट्युसन वा गिभ अ सिङ्गल वर्ड भनेर आउँछ। हामीले परिभाषा सोध्छ र यो के को परिभाषा हो भनेर सोध्छ, हामीले आन्सर दिन सक्नुपर्छ होइन। त्यहाँपछि हामीले फ्रेजेस पढ्नुपर्छ, गिभ अपको मिनिङ पढ्नु पऱ्यो हामीले। त्यस्तै लुक इन्टु, एक्चुअली एक्जाममा आज लुक इन्टुको मिनिङ के हो? लुक इन्टु भनेको इन्भेस्टिगेट भने हो। The police are looking into the case भन्यो भने the police are investigating the case भन्ने अर्थ आउँछ होइन। त्यस्तो जान्नु पऱ्यो हामीले, डेरिभेटिभ जान्नु पऱ्यो, हामीले वाक्य बनाउन सिक्नु पऱ्यो। ल अब ग्याप छोडिदिउँ केही लाइन, ल एक दुई लाइन ग्याप छोडिदिनुहोस्, एक दुई लाइन हामीले ग्याप छोडिदिन्छौँ। ल एकचोटि हेरौँ त सबैले आफ्नो लेखेको नोटबुक हेर्नुहोस् त एकचोटि, के के कुरा सार्नु भयो, के कुरा बुझेन भने सोध्नु होला प्लिज। ठिक छ साथीहरू, बुझ्यो? यो कुन च्याप्टर चल्दैछ, कुन च्याप्टर होला? सिनोनिम, एन्टोनिम, मेक सेन्टेन्स, फ्रेजहरू, भोकाबुलरी चल्दैछ प्रियान्सु। ल भोकाबुलरी पढ्दैछौँ। ल अब के गर्छौँ हामीले, केही वर्ड्सहरूको सिनोनिम एन्टोनिम आज हामी देख्छौँ, ठिक छ? ल का सिनोनिम्सहरू र तिनका एन्टोनिम्सहरू, त्यसका सिनोनिम्सहरू, त्यसका एन्टोनिम्सहरू। ल त्यसका भन्नु लागि ल तिनीहरू के हुन्, तिनीहरू के सिक्नुपर्ने हामीले। ओके, वर्ड्सहरूबाट सुरु गरौँ न हामी, नम्बर वानबाट सुरु गरौँ। नम्बर वान वर्डमा के राखौँ भने एबाट सुरु गरौँ, एक्युज भन्ने वर्डबाट सुरु गरौँ। एक्युज, ल एक्युज भन्ने वर्ड आयो, यो भर्ब हो है, म भी लेख्दै यहाँ, भी भनेको भर्ब हो नि त, के भन्छ चिन्नु पर्यो, यसलाई भर्बको रूपमा युज गर्नुपर्छ। सिनोनिम पनि भर्बै हुनुपर्छ, यसको ठाउँमा राख्नु मिल्ने हुनुपर्छ। एक्युज, एक्युज भने के त? आरोप लगाउनु, आरोप लगाउनु, नु हुनुपर्छ है भर्बमा, आरोप लगाउनु। के भन्छ सिनोनिम्स? यस्तो क्या, फ्रेजेस एन्ड मिनिङ्स भनेको दिपेन्द्र, गिभ अप भनेको क्विट हो नि त। जस्तै she gave up smoking भन्यो भने उसले माथि उठायो भन्ने अर्थ आउँदैन। नेपालीमा आलु खानु भनेको चाहिँ असफल हुनुहुन्छ नि। गिभ अप भनेको माथि उठाउनु होइन, गिभ अप भनेको त्याग्नु हो क्या, त्यसलाई फ्रेज भन्छ, त्यस्तो मिनिङमा जानु पर्यो। त्यस्तै लुक इन्टु होइन, the police are looking into the matter भन्यो भने इन्भेस्टिगेटिङ भन्ने आउँछ, त्यसलाई फ्रेज भन्छ क्या दिपेन्द्र है। यहाँ दिएको छ नि गिभ अप। अनि फ्रेजलाई चाहिँ वाक्य बनाउनु पनि भन्नु सक्छ, वा यसको अर्थ लेख, यसलाई एक शब्दमा के भन्छ, गिभ अपलाई के पनि भन्नु मिल्छ, त्यसरी पनि सोध्न सक्छ भनेको। ओके, एक्युज, आरोप लाउनु। आरोप लाउनुको सिनोनिम के के हुन्छ त? आरोप लाउनुको सिनोनिम हुनसक्छ ब्लेम होइन, ब्लेम हुनसक्छ। आरोप लाउनु भने आलोचना गर्नु पनि हो, क्रिटिसाइज। अरू के के हुन्छ? What can you think of? Accuse भनेको ब्लेम, क्रिटिसाइज होइन, अरू अरू के के हुन्छ त? चार्ज, इन्क्रिमिनेट यस्तो हुन्छ। उल्टो के हुन्छ त? आरोप लाउनुको उल्टो के हुन्छ त? आरोप लाउनुको उल्टो प्रशंसा गर्नुहुन्छ, प्रेज, प्रशंसा गर्नु, प्रेज। यसलाई कम्प्लिमेन्ट पनि भन्नुहुन्छ होइन, कम्प्लिमेन्ट, तारिफ गर्नु, महिमा गाउनु, ग्लोरिफाई गर्नु, आहा कस्तो राम्रो फल्ना त भन्नु। रिस्पेक्ट पनि मिल्छ, सम्मान गर्नु, अनर गर्नु। यो अक्युज समबाडी, अक्युज गर्दा आरोप लाउनुहुन्छ, अनर गर्दा कसैलाई सम्मान गर्नुहुन्छ, यसका टर्म्सहरू। अब अरू पनि मिल्छ, एडमायर होइन त। एउटा शब्द लेख्दा कति धेरै वर्ड थाहा भयो हामीलाई होइन। ब्लेम, क्रिटिसाइज, क्रिमिनेट भनेको आरोप लाउनु भने त्यसको उल्टो तारिफ गर्नु, प्रशंसा गर्नु, कम्प्लिमेन्ट गर्नु, ग्लोरिफाई गर्नु, रिस्पेक्ट गर्नु, अनर गर्नु, एडमायर गर्नु। एप्रिसिएट पनि मिल्छ, एप्रिसिएट, एप्रिसिएट होइन, भेरी गुड। ल हेर्नु त, एउटा वर्ड हेर्दाखेरि हामीले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, पाँच, छ, सात, आठ, नौ, दस, 11वटा वर्ड, अर्थात् यसलाई कटाउने 10वटा वर्ड सिक्यौँ हामीले। कति इम्पोर्टेन्ट छ नि पढ्नु लागि होइन। अब एन्टोनिम भित्रै पनि सिनोनिमहरू छन्, जस्तै प्रेजको सिनोनिम के हुँदो रहेछ? प्रेजको सिनोनिम कम्प्लिमेन्ट हुँदो रहेछ, अनरको सिनोनिम एडमायर हुँदो रहेछ, अप्रिसिएटको सिनोनिम रिस्पेक्ट हुँदो रहेछ, ठिक छ। एक्नोलेज भन्नु पनि मिल्छ, एक्नोलेज भन्नु सम्मान गर्नु, एक्नोलेज, ठिक छ। ल यो सिक्छौँ हामी। अर्को शब्द सिक्छौँ हामी एब्यान्डन। एब्यान्डन भनेको नि भर्ब हो, एब्यान्डन भनेको नि भर्ब हो। यसको अर्थ त्याग्नु हुन्छ। के हुन्छ? त्याग। विशेष गरेर भौतिक कुरा त्याग्नुलाई एब्यान्डन भन्छ। जस्तै भौतिक कुरा भन्नाले मान्छेले अब बुढा हुँदै गरेको आमा बाउलाई त्याग दिन्छन् होइन, कसैले बिरामी भएपछि घरपालुवा जनावरहरूलाई त्याग दिन्छन्, गाईलाई त्याग दिन्छन्, बिरालो कुकुर बिरालोलाई छोडिदिन्छन्। एब्यान्डन भनेको त्यो हो कि है त। ल एब्यान्डनको सिनोनिम के के हुन्छ त? ल बिचबाट आइदिन सक्छ यहाँ भित्रबाट, जस्तै इन्क्रिमिनेट भन्यो भने एक्युज भन्नु पर्दो रहेछ होइन, एक्नोलेज भन्यो भने अनर भन्दा आउने रहेछ, एक्नोलेजको सिनोनिम भन्दा ग्लोरिफाई भन्दा आउने रहेछ। भित्रभित्र जानु पऱ्यो हामी। एब्यान्डनको के के हुन्छ? एब्यान्डनको हुन सक्छन् मिनिङहरू क्विट होइन। एब्यान्डन भनेको फ्याँक्नु पनि त, फ्याँक भनेको डम्प, डम्पिङ साइट भन्छ नि, डम्प भनेको फ्याँकिदिने कि छ्या भयो मलाई चाहिएन भन्नु होइन। गिभ अप पनि लेख्नु मिल्छ, फ्रेज पनि राख्नु मिल्छ, गिभ अप। अब अर्को शब्द सिक्नु न, डेजर्ट हेर्नु त, डेजर्ट। डेजर्टको दुईटा अर्थ छ। डेजर्ट अङ्ग्रेजीको होमोनिम हो, होमोनिम। होमोनिम भनेको अनेकार्थी शब्द। डेजर्टको दुईटा अर्थ छ। एउटा डेजर्ट भनेको मरुभूमि, एउटा डेजर्ट भनेको चाहिँ त्याग्नु भन्ने पनि हुन्छ। You deserted me भन्नु तिमीले मलाई त्याग्यौ भनेको होइन। अर्को पराय बनाउनु, एस्ट्रेन्ज भन्ने वर्ड छ, पराय बनाउनु, आफ्नोको उल्टो बनाउनु, बिरानो बनाउनु होइन, स्ट्रेन्ज। एब्यान्डनको सिनोनिम्सहरू। अब अब्यान्डनको उल्टो चाहिँ के त? उल्टो भनेको स्वीकार्नु, एडप्ट। एडप्ट भनेको आफूसँग राख्नु, आफूसँग स्वीकार्नु, आफूले लिनु होइन, एडप्ट भनेको। एडप्ट, एक्सेप्ट पनि हुन्छ है, एक्सेप्ट स्वीकार्नु। इम्ब्रेस, यो शब्द सिक्नु है, यो शब्द एम्ब्रेस भन्ने, एम्ब्रेस भनेको स्वीकार्नु। अब एक्जाममा के हुनसक्छ? एम्ब्रेस भन्ने शब्द आइदिन सक्छ। एम्ब्रेस, एम्ब्रेसको सिनोनिम के हो भने एम्ब्रेस भनेको एक्सेप्ट भन्नु पर्यो, एडप्ट भन्नु पर्यो। एक्जाममा स्ट्रेन्ज भन्ने वर्ड आउला होइन। स्ट्रेन्ज शब्दको के हो त सिनोनिम मिनिङ? सिनोनिम भने एब्यान्डन भन्नु पर्यो। यो इम्पोर्टेन्ट छ क्या, भित्रभित्रबाट पढ्ने हो नि त। जब एउटा वर्ड हेर्दाखेरि कति 3 4 5वटा 6 7 8वटा वर्ड हेर्छौँ भने त हामीले कति इम्पोर्टेन्ट रहेछ। एउटा वर्ड पढ्नु भनेको 8वटा त्यसको विभिन्न भेराइटिजहरू सिक्नु हामीले। So the more the better, यो कुरा नबिर्सिनुहोस्, ठिक छ। ल नम्बर 3 हेरौँ। अब म एबी एल्फाबेटिक अर्डरमा जान्छु अनि त्यहाँ पछाडि केही टाइम तपाईँलाई आफै पढ्ने मैले दिनुपर्ने हुन्छ, राइट। सो ब्युटिफुल, ब्युटिफुल भनेको एडजेक्टिभ हो, विशेषण हो यो। ब्युटिफुल भनेको विशेषण, एडजेक्टिभ होइन। यसको मिनिङ काम होइन, सुन्दर भन्ने मात्र हुन्छ। यसले व्याख्या गर्छ, विशेषणले विशेषता बताउँछ। ब्युटिफुलको सिनोनिम के के हुन्छ ल थाहा पाएको चाहिँ सबै लेखौँ हामी, okay. Let's write as much as we know. ल ब्युटिफुलको सिनोनिम प्रिटी, वन्डरफुल होइन? अब गर्जियस, गर्जियस, स्टनिङ होइन? ऱ्याभिसिङ, डिलाइटफुल, यस्ता टर्महरूले ब्युटिफुललाई जनाउँछ होइन? अडोरेबल, कतिवटा वर्ड सिक्छौँ के हो होइन? अब या ऱ्याभिसिङ भन्ने वर्ड थाहा भयो, गर्जियस, स्टनिङ भन्ने वर्डहरू होइन? अब उल्टो चाहिँ के त? उल्टो एउटा अग्ली छ। एक्जाममा अग्लीको सिनोनिम भने चाहिँ के लेख्ने त? अग्लीको सिनोनिम त फेरि ब्युटिफुल वन्डरफुल हुँदैन। रिपल्सिभ, हिडियस होइन? हिडियस भन्ने वर्ड पनि सिकौँ, घिनलाग्दो भन्ने अर्थ आउँछ। You're beautiful, you're disgusting होइन? Evoking disgust, ugly, repulsive, hideous, disgusting. एक्जाममा hideous आयो भने सिनोनिम डिस्गस्टिङ लेख्नुपर्छ तपाईँले। रिपल्सिभ भन्ने वर्ड लेख्न मिल्छ होइन त? एउटा ब्युटिफुल वर्डलाई हेर्दाखेरि यस्ता यस्तो वर्ड सिकिँदो रहेछ होइन? कति रमाइलो क्या यो पढ्नु। So it's really fun to study, I really love this. अनि किन चाहिन्छ सिनोनिम्सहरू, किन चाहिन्छ तपाईँलाई के लाग्छ? सिनोनिम चाहिने भनेको चाहिँ संसारमा एउटा मात्र सुर भयो भने मजा आउँदैन होइन? त्यही भएर सङ्गीतका सातवटा सुर हुन्छन् होइन? इन्द्रेणीको सातवटा रङ हुन्छ होइन? त्यही भएर इन्द्रेणी सुन्दर देखिन्छ नि त। सो शब्द के हुन्छ भने खालि ब्युटिफुल भन्ने वर्ड मात्रै खेलाइराख्नु राम्रो हो। त्यसो नेपालको बारेमा भन्दा त कति धेरै ब्युटिफुल भन्नुपर्छ होइन, किनकि त्यसै त्यति सुन्दर छ नि त। But Nepal is a beautiful country. It has beautiful landscapes. It has beautiful mountain. It has beautiful people भन्दा बोरिङ सुनिन्छ। यो चाहिँ छिमेकमा चाहिँ एकजना सङ्गीतकार छ अरे, जतिखेर पनि सा गरेर दिक्क लागिहाल्छ। तर त्यही ठाउँमा रे ग म प ध नि सा भनेर अब मजा आयो तुलनात्मक रूपमा। अन्त तपाईँ सारे गाउँमा कसरी मजा भन्नु होला, तपाईँ आफ्नो छ होइन। त्यही ठाउँमा फेरि अझै भेराइटी ल्याउन सक्छ यही सङ्गीतमै मात्र होइन। तेरे नैनो के आगे तो तारे भी शर्माए पनि सानी सानी द पनि द म गरे सा तेरे नैना तेरे नैना भनेर फेरि मजा आउँछ अझै। ल हेर्नु त ल, के कसरी मजा आयो त। भेराइटिज के हो? भेराइटिज। त्यही भएर synonyms are important to add colors to your speaking. तपाईँको स्पिकिङमा, तपाईँको बोलीमा, तपाईँको राइटिङलाई कलरफुल बनाउन क्या, कलरफुल कलरफुल कुरा मनपर्छ हामीलाई। इन्द्रेणी त्यही भएर मन परेको हामीलाई होइन। ल मैले गीत गाएँ हरिबल भन्नुभयो क्या कुलभूषणले। ल मैले गीत राम्रो गाइनँ भने हरिबल भन्नु नि मिल्छ हो। कुलभूषण हरिबल मेरो गीतलाई भन्नुभयो कि तपाईँले सिनोनिम दिनुभयो? Anyway, I wouldn't mind that. ल एनिवे, सो मैले भन्नु खोजेको अब नेपाल किन सुन्दर छ भने नेपालमा हाम्रो सङ्गीत पनि त धेरै छ, हाम्रो डान्सहरू पनि कति धेरै छ होइन। चण्डी डान्स त्यस्तै राम्रो छ, डङ्क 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 भन्ने म्युजिक आउँछ, ड्याङ्क ड्याङ्क, कस्तो राम्रो स्टेप्सहरू छ। हाम्रो थारूको आफ्नै राम्रो छ, सकिया भन्ने छ डान्स होइन। हाम्रो मारुनीको छुट्टै छ डान्स, कति रमाइलो छ नि होइन। त्यही भएर त कलरफुल छ नि त नेपाल। त्यही भएर विदेशीले आओ आओ नेपाल आओ, Nepal is a colourful country होइन। अब तपाईँको चाहिँ नेपालको फेरि उयो पनि कलरफुल छ नि एकदमै, के अरे जलवायु पनि होइन। तराईमा चाहिँ आँप खानु पाइन्छ, लिची खानु पाइन्छ, हात्ती हेर्नु पाइन्छ, बाघ देख्नु पाइन्छ होइन। धान फल्छ, सबै अन्न फल्छ। त्यही पहाडमा चाहिँ फेरि तपाईँको आलु, के अरे पहाडको आलु पनि मिठो हुन्छ, पानी पनि मिठो छ। पहाड चाहिँ सिनिक छ एकदमै, हाइकिङ गर्नको लागि, साइक्लिङ गर्नको लागि राम्रो छ। त्यही पहाडभन्दा माथि हिमाल छ, हिमाल आलु मिठो हुन्छ हिमाल होइन। चिसो ठाउँ छ, एकदम फ्रेस कुल हुनको लागि जान्छन्, माउन्टेन बाइकिङ गर्छन् होइन, ठुल्ठुलो टुर जान्छन्, माउन्टेनियरिङ गर्छन्। नेपाल त कलरफुल ल्यान्ड हो नि तपाईँको होइन। त्यो अलिक राम्रो तपाईँको चाहिँ लिडरसिप नभएर हो क्या। नेपालको म्यानेजरहरू एकदम खराब भन्छु म, म्यानेजमेन्ट त जिरो, अरू चाहिँ ठिक, अरू खतरा छ फेरि, म्यानेजमेन्ट चाहिँ एकदमै नराम्रो हो। तर रिसोर्सेस रूपमा नेपाल एकदम कलरफुल छ। त्यही भएर हामीले सिनोनिम्स युज गर्छौँ ल। नेपाललाई जज गर्दा खालि ब्युटिफुल भने Nepal is a wonderful country. कस्तो country? Wonderful country. The scenes of Nepal is beautiful होइन, यसरी are beautiful होइन, the scenes of Nepal are breathtaking. हेर्नु त, आहा कस्तो राम्रो सुनिने। नेपालको सिन हेर्न थाल्यो भने त सासै रोकिए जस्तो हुन्छ। कहाँको ब्युटिफुल, कहाँको the scenes of Nepal are breathtaking. हेर्नु त कति मिठो सुन्यो त ब्रेथ टेकिङ भन्ने बित्तिकै, होइन? ल, नेपाल अफर्स ब्युटिफुल एक्सपिरियन्स होइन, कति beautiful. Nepal offers memorable experience, जिन्दगीभर याद हुने मेमोरेबल। हेर्नु त, तिम्रो माया जस्तै, तिम्रो सम्झना जस्तै। आम्मामामा, म पनि साहित्यिक पो भएको हेर्न कस्तो रमाइलो हुन्छ क्या। तपाईँ त्यो युज गर्नु है सिनोनिम्स। नेपालीमा पनि धेरै सिनोनिम्सहरू सिक्नुहोस्, धेरै शब्द खेलाउन सिक्नुहोस्, सङ्गीतमा पनि भेराइटिज गाउन सिक्नुहोस्, होइन? कस्तो मजा आउँछ सङ्गीतमा कोरस आउँदाखेरि। जस्तो कुनै गीतहरू हुन्छ नि, बिच खण्ड कस्तो राम्रो हुन्छ, हामी कुरेर बस्छौँ कतिखेर आउँछ भनेर, होइन? जस्तो कुन गीत बनाउनु त्यो एउटा, त्यो राजु लामा क्या, तिमीलाई म भुल्न सक्दिनँ भन्ने गीत छ नि, अन्तिममा मेरो नेपाल, कति मिठो क्या यो गीत बिचमा है। आम्मामा हेर्नु त, मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो है। अब राजु लामाले कस्तो खेलाउनु भयो, उहाँले सुरहरू एकदम धेरै खेलाउनु भएको छ यो गीतमा। अब फेरि डाँडाकाँडा हरियाली भन्छ, फेरि आइहाल्यो हरियाली आइहाल्यो नि त ल। यस्तो कलरफुल देशको मान्छे हामी, यस्तो कलरफुल समाजमा बसेको मान्छे, भाषा चाहिँ किन खालि अल्छी लाग्छ अहिले? राम्रो नराम्रो राम्रो गुड ब्याड ह्याप्पी स्याड भन्दा त नेपाली युज गर्न जानै छैन। नेपाली बोल्दा पनि त्यस्तै छ, कस्तो थियो क्या खुसी देखियो भन्छ होइन, खुसी देखियो, अरू पनि छ नि त शब्दहरू होइन, मन प्रफुल्ल भयो मेरो होइन, होइन त। अरू के के छ त? मनोरम दृश्य, खालि राम्रो दृश्य, कस्तो मनोरम दृश्य होइन, आहा कति मिठो छ मनोरम भन्यो नि त। ल अनि त्यस्तो वर्ड्सहरू छ नि त, भेराइटिजहरू छ नि त नेपालीमा पनि, त्यो सिक्छौँ क्या हामी। ल त्यो कुरालाई सिकौँ। यस्तो कलरफुल देशको नागरिक, मिठो भाषा बोलौँ, जति सकिन्छ अर्थहरू थाहा भयो, भेराइटी चलाउँ होइन, यस्तो मजा आउँछ क्या तपाईँको। म कहिलेकाहीँ पत्रकारहरू बोलेको सुन्छु कि नेपालको एकदम मनपर्ने पत्रकारहरू, मलाई रूपेश श्रेष्ठ उहाँ एकदम मनपर्छ, मलाई भूषण दाहालहरू मनपर्छ, एकदम मनपर्छ। विद्या चापागाई कि को हुन्छ नि के अरे हेर्ने कथा होइन, उहाँको एकदम राम्रो छ नेरेसनहरू, कस्तो मिठो बोल्न क्या उहाँहरू, त्यो एकदम धेरै सिनोनिम्सहरू खेलाउनुहुन्छ क्या उहाँहरू। खालि उहाँहरू नराम्रो दृश्य भन्नुहुन्न, कस्तो भाव के अरे हृदय विदारक दृश्य होइन, कस्तो मार्मिक दृश्य। खालि माया भन्नुहुन्न, स्नेह भन्नुहुन्छ कहिले। आहा कस्तो मिठो शब्द हो नि त ल, स्नेह भन्नु त सबैजनाले होइन। उसको माया त अतुलनीय छ, अझै अतुलनीय भयो, उसको माया राम्रो छ भन्छन् कतिले त अझै। उसको स्नेह हेर्नु त, आहा हा हा हा, नेपाली भाषा त झन् यति मिठो छ नि, स्नेह। ल स्पर्श हेर्नु त, टच, कति मिठो वर्ड छ नि स्पर्श भनेको। ल भनेपछि मैले भन्नु खोजेको सिनोनिम्स धेरैभन्दा धेरै पढ्ने किन भयो, भेराइटिज ल्याउनुको लागि, मान्छेलाई प्रभाव पार्नको लागि होइन। कोही मान्छेले प्रभाव पार्नुमा त एउटा रूप पनि हो, रूप पनि चाहिन्छ होइन। त्यो तपाईँलाई म बारम्बार भन्छु नि, तातो पानी खाने, तातो पानीले राम्रो गर्छ क्या बडीलाई, बडी जति राम्रो त्यति राम्रो नि त। फिट हुनु, एक्सर्साइज गर्नुहोस्, आफै फिल हुन्छ क्या मलाई होइन। एक्सर्साइज नगर्दा कस्तो आफ्नो अनुहारमा चामै नआएको जस्तो लाग्छ। जब एक्सर्साइज गर्छु, दौडिन जान्छु, साइकल कुदाउँछु, स्विमिङ गर्न जान्छु, जब चाहिँ म अलिक तन्दुरुस्त हुन्छु, कस्तो आफूलाई नै चार्म आएको जस्तो फिल हुन्छ। रूप पनि चाहिन्छ, भाषा एकदम मिठो। रूप त अझै, रूप त जान्छ एक दिन, एक दिन मरेर गइन्छ, एक दिन बुढो भइन्छ है। सानोमा कति राम्रो थियो, म अझै अहिले हेर्छु आफू कस्तो लाग्छ। अब 20 वर्षमा त कसैले हेर्दैन भन्ने कुरा पनि थाहा छ मलाई, तर बोली भने त सधैँ रहिरहेको छ। म बुढो हुँदैछ भने बोलिरहेको छु कि मैले भन्नु खोजेको। तर भोक्याबहरू धेरैभन्दा धेरै डेभलप गर्ने तपाईँ, त्यो कुरा ख्याल गर्नु होला है। ओके ल, अब एन्टोनिम्स किन चाहिन्छ त? सिनोनिम त थाहा छ प्रायः तपाईँहरूलाई होइन, एन्टोनिम्स किन चाहिन्छ भन्नु त? विक्रमलाई नि मन परेछ स्नेह भन्ने शब्द है। ल कति विक्रमको गर्लफ्रेन्डको नाम त होइन नि स्नेह, मेरो गर्लफ्रेन्डको नाम लेखिदिनु भयो भने खुसी हुनुभयो कि? स्नेहा हुन्छ नि, स्नेहा भनेको स्नेहबाटै बनाएको ल। Okay Sneha, very good name. Okay antonym किन चाहिन्छ, कसले भन्नु मलाई? होइन विक्रमको गर्लफ्रेन्ड ल स्नेहा भन्ने एकदम राम्रो तपाईँलाई मनपर्ने मान्छेले तपाईँलाई प्रपोज नै गर्नुहोस्, मेरो तपाईँलाई प्रार्थना ल। ओके अलराइट, ल सिनोनिम किन चाहिन्छ त थाहा भयो, भेराइटिज ल्याउनुको लागि, जीवनमा एकदम भाषालाई एकदम रङ्गीन बनाउनुको लागि होइन। हाम्रो देश जस्तै, हाम्रो संस्कृति जस्तै, नेपालको, हाम्रो नेपालको वेशभूषा जस्तै, नेपालको जलवायु जस्तै, होइन? अब एन्टोनिम चाहिँ किन चाहिन्छ, किन सिक्नुपर्छ एन्टोनिम भन्नु त? एक्जामको लागि। कुलभूषणले भन्नुभयो एक्जामको लागि। ए Bikram is a married person. ल ल ल ल, Bikram is a married person. आज गरौँ म्याडमलाई, तिम्रो स्नेह कति राम्रो छ भनिदिनु भने म्याम पनि मक्क पर्नुहुन्छ। माया कति मायावादी भन्नुभयो है। ल राइट, ओके, एक्जामको लागि होइन, अर्को पनि छ कन्सेप्ट है। हिमालको हो स्नेहा, स्नेहा हुन्थ्यो गर्लफ्रेन्ड, छोडेर जानुभयो भन्नुभयो। ल अब क्लास अन्यत्रतिर पनि मोडियो, चाँडै नै फर्केर आउनुहोस्, म त्यही चाहन्छु यदि तपाईँ पनि चाहनुहुन्छ भने है। ओके, नभए तपाईँले ठिकै बस्न लाग्यो भने फेरि ठिक छ। Let there be separation. If you enjoying separation, that's fine. हेर्नु ल, एन्टोनिम चाहिँ किन चाहिन्छ भने नि यस्तो भन्छ क्या, यो स्ट्रक्चरलिजम भन्ने एउटा थियोरी छ है, एउटा सिद्धान्त छ। त्यसले के भन्छ भने संसारमा अँध्यारो भन्ने विचार बुझ्नको लागि, अँध्यारो कस्तो हो भनेर बुझ्नको लागि उज्यालो भन्ने बुझेको हुनुपर्छ अरे क्या। सुन्नु, अलिकति अचम्म लाग्यो तपाईँलाई, यसलाई बाइनरी अपोजिसन भन्छ। बाइनरी अपोजिसनले के भन्छ भने हामीले कुकुर कसरी बुझ्छौँ भन्दाखेरि हामी कुकुर चाहिँ बिरालो होइन भनेर बुझ्छौँ अरे क्या। सुन्नु है, अहिले बाइनरी रमाइलो छ ट्रिक। हामी मान्छे जिउँदो छ भनेर कसरी बुझ्छौँ भने दिमागमा चाहिँ मरेको मान्छे देखिहाल्छौँ अरे क्या हामीले, ए मरेको चाहिँ त्यो चाहिँ होइन, नमर्नु चाहिँ बाँच्नु हो भन्ने कन्सेप्ट हाम्रो दिमागमा आउँछ अरे क्या, होइन? जस्तै यसलाई अझै कसरी a dog is a dog because a dog is not a cat, त्यसरी व्याख्या गरेछ क्या त्यसलाई। र तपाईँले रात बुझ्नु छ भने तपाईँले दिनको अवधारणा स्पष्ट जान्नुपर्छ अरे। संसारमा दिन थिएन भने रातलाई हामीले व्याख्या गर्न सक्दैनथ्यौँ अरे क्या। हो, त्यही भएर बाइनरी अपोजिसन बुझ्नुपर्छ तपाईँले। तपाईँले करप्टेड मान्छे भनेर जब सम्झिनुहुन्छ नि दिमागमा, करप्टेड भन्ने, भ्रष्ट भन्ने सम्झिनुहुन्छ नि, तपाईँ दिमागमा के गर्नुहुन्छ, भ्रष्टको उल्टो शालीन, भद्र, त्यो शब्द सम्झिनुहुन्छ अरे क्या। अनि भ्रष्ट भनेको चाहिँ के हो भन्दा भ्रष्ट भनेको चाहिँ भद्र होइन, भ्रष्ट भनेको चाहिँ शालीन होइन, तपाईँ त्यसरी बुझ्नुहुन्छ अरे, होइन? ल जा, अब विक्रमले फेरि मलाई आपत पार्नुभयो, सर मैले गोप्य रूपमा भनेको म मेरिड भनेर तपाईँले भनिदिनु भयो भन्नुहुन्छ, अनि बिहे गरेको त नि सबैलाई भनेर त बिहे गर्ने हो त नि। Marriage is a social contract, marriage कहिले पर्सनल हुँदैन ल विक्रम। म्यारेज भनेको सामाजिक कन्ट्र्याक्ट हो, सामाजिक सम्बन्ध हो भन्छ। त्यो बिहे गर्नु नै ढोल पिटेर अरूलाई सुनाउनु हो, मेरो गर्लफ्रेन्ड चाहिँ उहाँ हो जिन्दगीभर भनेर है। ल Vikram, that was really funny though, thank you कुरा ल्याएकोमा। ल आया, ल ओके अलराइट। दिमागको दही भयो भन्नु सुजनले, दिमागको दही होइन यस्तो के सुजन, मैले भने नि हिरो किन हिरो हो भन्ने कुरा चाहिँ हामीलाई लाग्छ नि, हिरो भिलेन होइन भनेर सोध्छौँ अरे क्या। राम चाहिँ किन राम भयो भनेदेखि त्यहाँ संसारमा रावण थियो अरे, त्यही भएर राम राम भयो हो। एकदम इम्पोर्टेन्ट छ है फेरि, सुन्दा अलिकति हाँसी मजाक जस्तो लाग्छ कहिलेकाहीँ, तर राम पात्र किन खतरा भयो भन्दा रावण थियो अरे क्या त्यहाँनिर। र रावणलाई चाहिँ को रावण भन्दा हामी के सोच्छौँ दिमागमा, रावण भनेको राम नभएको अवस्था हो, रामपन नभएको अवस्था रावण हो भनेर बुझ्छौँ अरे क्या हामी। त्यही भएर एन्टोनिम पनि बुझ्नुपर्छ, ठिक छ। तपाईँ असल प्रहरी बन्न चाहनुहुन्छ, असल प्रहरीको परिभाषा केबाट पुरा हुन्छ थाहा छ? जो भ्रष्ट प्रहरी हुन्छ नि, भ्रष्ट प्रहरी सम्झिनुहुन्छ अरे क्या तपाईँ दिमागमा, यो भ्रष्ट प्रहरी, म यो होइन, त्यही भएर म असल प्रहरी हो। भनेपछि बाइनरी अपोजिसन बुझ्नको लागि हामीलाई के पनि चाहिन्छ, हामीलाई एन्टोनिम पनि चाहिन्छ है त। यो कुरा मैले राखेँ। Vikram, thank you for bringing that to attention है। एनिवे ल साथीहरू बुझ्नुभयो, राम नभई रावण हुँदैन थियो सर। ओ प्रियान्सुले सही भन्नुभयो होइन। आज रामको कन्सेप्ट इम्पोर्टेन्ट छ किनकि त्यहाँ रावण थियो नि त। They are binary opposites, एकअर्काको उल्टोहरू हुन् क्या तिनीहरू। संसारमा प्रहरी किन, प्रहरी भनेको को भन्दा हामी प्रहरी भनेको अपराधी होइन भन्ने कुरा, अपराधी उल्टो हो भन्ने कुरा बुझ्छौँ क्या हामीले, होइन? त्यही भएर पुलिस अन्डरस्ट्यान्ड गर्ने क्रिमिनल पनि बुझ्नुपर्छ, एकअर्काको अपोजिट्स पनि थाहा हुनुपर्छ हामीलाई भने। त्यही भएर हामीले बाइनरी अपोजिसन बुझ्नको लागि हामी अझै धेरै क्रिटिकल, अझै धेरै समीक्षा बन्नको लागि, अझै धेरै समीक्षा गर्नको लागि, कुनै पनि कुरामा गहन अध्ययन गर्नको लागि हामीले एन्टोनिम्स पनि बुझ्नुपर्छ। ठिक छ साथीहरू, यो कुरा तपाईँले ख्याल गर्नु है त। ल जस्तै भद्र शालीनको उपद्रो हुन्छ नि, उपद्रोपना भनेकै भद्रताको उल्टो हो। उपद्रो व्यवहार देखाइस् भने चाहिँ तपाईँ दिमागमा भद्र व्यवहार सम्झिराख्नु भएको हुन्छ कि यो चाहिँ भद्र हो, यो भद्र नगर्नु उपद्रो हो भनेर तपाईँ व्याख्या गर्नुहुन्छ अरे क्या। तर अझै व्याख्यात्मक बन्न, अझै राम्रो व्याख्या गर्न, कुनै समाजलाई बुझ्न, कुनै पनि कुरालाई बुझ्नको लागि हामीलाई के चाहिन्छ, के चाहिन्छ हामीलाई? हामीलाई एन्टोनिम्स चाहिन्छ। ल, प्रहरी भनेको उठ भने उठ, सुत भने सुत अरे, आज्ञाकारी हो अरे पवित्राले भन्नुभयो। आज्ञाकारी पनि राम्रो हो नि त। आज्ञाकारीको उल्टो चाहिँ के हुन्छ फेरि? के हुन्छ? अनरुली भन्छ नि, अनरुली, अटेरी, अटेरी होइन अरे पवित्राले भन्नुभयो। सर प्रहरी भनेको उठ भने उठ, बस भने बस गर्छन्, प्रहरी भनेको आज्ञाकारी हो होइन। आज्ञाकारी हुनु त राम्रो हो नि, उपद्रव हुनुभन्दा होइन, अटेरी हुनुभन्दा त राम्रो, धेरै राम्रो। ल ल, अब यसलाई कन्टिन्यू गरौँ ल। आज बडो रमाइलो रमाइलो कुरा गर्नु पाएँ यहाँसँग है। त्यही भएर कहिलेकाहीँ ग्रामरभन्दा बाहिर निस्किँदा पनि रमाइलो लाग्छ होइन। अब त्यो ग्रामरले चाहिँ सेन्टेन्स फर्मेसन सिकाउँछन् भने यस्तो कुराले चाहिँ हामीलाई भाषालाई कसरी मजबुत बनाउने त्यो कुराहरू सिकाउँछन् होइन। तर आजबाट खालि ब्युटिफुल भन्दै मात्र नहिँड्ने ल, त्यसको भेराइटिजहरू बढ्छ। नेपालको बारेमा एसे लेख भन्दाखेरि the scenes of Nepal are beautiful होइन, the scenes of Nepal are breathtaking, सासै अड्किने होइन। Nepal offers beautiful experience to the tourist छैन, Nepal offers memorable experiences to the tourist. यादगार कस्तो मिठो छ होइन, सुन्दर भने यादगार त्यही त हो नि। तिमी कस्तो छौ, तिमी यादगार मान्छे हो क्या, तिमी सम्झिरहेको छु कि म तिमीलाई होइन। कति राम्रो तारिफ हो नि त त्यो भनेको होइन। तिमी कस्तो, म कस्तो, ओ साथी तिमीलाई म कस्तो लाग्छ भन्दा ब्युटिफुल भन्नु र त त मेरो जिन्दगीभर नबिर्सिने यादगार मान्छे होस् यार होइन, सधैँ तेरो याद आउँछ भनेर साथी पनि मक्क। त्यो दिन उस्तैबाट तपाईँलाई चिया बियर खुवाइदिन्छ केटाहरूलाई त, but no say no to alcohol, फेरि एल्कोहल चाहिँ खानु लाग्यो होइन। त्यो दिन साथीले तपाईँलाई खाजा खुवाइदिन्छ नि त। त्यो भएर कति धेरै पावरफुल छ क्या वर्डहरू है। Right word at right place can end the war. युद्ध अन्त्य हुन्छ, नबिर्सिनुहोस्, युद्ध अन्त्य गरिदिने क्षमता छ एउटा स्पिचमा। ल ओके, अर्को वर्ड हेऱ्यौँ त्यसो भए। ल ब्युटिफुल हेऱ्यौँ हामीले। अग्लीको सिनोनिमहरू याद गर्नु, एक्जाममा कहिले काहीँ रिपल्सिभ भनेर आयो भने तपाईँले अग्ली भन्नु मिल्छ, रिपल्सिभ भन्नु, डिस्कस्टिङ भन्नु मिल्छ। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। जब अब तिनवटा वर्ड हेरेको छौँ त्यहाँभित्र 30वटा जति वर्ड सिकिसक्यौँ हामीले। ल ओके, चौथो वर्ड म के भन्न चाहन्छु भने तपाईँलाई ब्रेभ भन्ने वर्ड युज गर्छु ल म। ब्रेभ, बहादुर, यसको सिनोनिमहरू युज गरौँ न। रावण जीवित भइदिएको भए यो आज संसार हुँदैन थियो। प्रियान्सु, ल तपाईँ एकदम रामवादी हुनुहुँदो रहेछ। ठिक छ, झन् डेभलप हुन्थ्यो भन्नुभयो प्रेमले। ल काउन्टर न्यारेटिभमा आइहाल्यो है। रावणको टाइम एकदम डेभलप थियो अरे क्या लङ्का, त्यो भएर अब उहाँको एउटा मिस्टेक भनेको अब मलाई मन पर्यो होइन, अर्काको श्रीमती मन पर्यो। तर त्यो भन्दैमा फेरि अब राम्रो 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 पक्ष पनि देखाएको छ फेरि रामायणमा। जस्तै उहाँले चाहिँ अब अर्काको श्रीमती नै अपहरण गरेको थियो, गलत थियो त्यो, तर सीतालाई चाहिँ त्यो टच नगर्ने, हरास नगर्ने, अब्युज नगर्ने नेचर चाहिँ देखाएको थियो फेरि होइन। अन्तिममा रामले पनि त सीतालाई त्याग्दैन त पछि, थाहा छ रामायणको पोस्ट कथा तपाईँलाई, सीतालाई त्यागिदिएको, अर्काको गएर आयो अशुद्ध भयो भनेर छोडिदिएको छन्। राम पनि कहाँ राम, नारीवादी दृष्टिकोणले हेऱ्यो भने त खराब छ राम, रावण पो राम्रो छ बरु। डिभोर्स गर्न नपाइ त पाइन्छ त। म भोलिको दिन मेरो श्रीमती बिहे गरेको छु, भोलिको दिनमा हामी मेरो बिच भयो भने म डिभोर्स लिनु नपाउँदै मेरो श्रीमतीसँग पाउनु, उसले पनि पाउनुपर्छ नि। फेमिनिस्ट पर्सपेक्टिभ हेर्दा त रावण पो राम्रो देखिन्छ फेरि, त्यो छ क्या तपाईँको होइन। एनिवे कथा हो, कथालाई जसरी पनि एनालाइज गर्नु मिल्छ क्या। यस्तो हुनु सक्ने कुरा हो नि त समाजमा भएको छैन त होइन। महिलालाई चाहिँ अझै राम्रो व्यवहार गरेको अरूले गएको छन् होइन, महिला चाहिँ डिभोर्स लिएर जानुभएको हुन्छ, पुरुष नै तपाईँको चाहिँ अब अझै धेरै माया पायो भने फ्री छ नि त अहिलेको समाज त, राम्रो कुरा हो क्या त्यो भने। त्यो एउटा रामायण जस्तो टेक्स्ट एउटा हामीले टेक्स्ट एउटा एनालाइज गर्ने टुल पनि हो क्या, त्यसरी पनि बुझ्नु होला तपाईँलाई होइन। ल फेमिनिस्ट, म feminist as a staunch feminist म चाहिँ फेरि रावणलाई राम्रो भन्छु, फेमिनिस्ट पर्सपेक्टिभ लाउने हो भने त, नारीवाद दृष्टिकोण लाउने हो भने त रावणलाई राम्रो देखिन्छ फेरि। अब कुन कोण लाउनुहुन्छ भन्ने हो होइन। अब चाहिँ तपाईँको विकासको कोण लाउने फेरि रावण राम्रो देखिन्छ हो भन्नुभयो त। रावणको सुनको राज्य थियो, त्यस्तो धनी थियो। इन्डिया अयोध्या हेर्नु न अहिले, India is one of the poorest country in the world, थाहा छ भोकमारी सबैभन्दा धेरै भएको देश। यसरी पनि हेर्नु मिल्छ फेरि। ल एनिवे ब्रेभ, ल ब्रेभको सिनोनिमहरू भन्नुहोस्। अब ब्रेभको सिनोनिमहरू हुन्छन् बोल्ड, बोल्ड भनेको बहादुर हो। बोल्डको दुईवटा मिनिङ हुन्छ, एउटा बोल्ड भनेको बहादुर, एउटा बोल्ड भनेको चाहिँ जस्तै यो लेटरलाई अहिले बोल्ड छैन, ठुलो पार्नुलाई पनि बोल्ड भन्छ होइन। ब्रेभको सिनोनिम बोल्ड एउटा जान्नुपर्ने। अर्को भनेको भ्यालोरस, यो शब्द सिक्नुहोस्, यो शब्द आउन सक्छ एक्जाममा। भ्यालोरस, भ्यालियन्ट, कस्तो हेभी शब्द क्या, भ्यालियन्ट भनेपछि बहादुर भनेपछि। करेजियस, ब्रेभ भनेको विशेषण हो, यो पनि देख्नुहोस्, नेपाली ट्रान्सलेसन बहादुर हुन्छ होइन, बहादुर। साहसी पनि हुन्छ, साहसी।
बोल्ड, भ्यालरस, भ्यालियन्ट, करेजियस, होइन? एउटा शब्द यस्तो सिकाउँछु म तपाईँलाई त्यो याद छ यो के अरे नेपालको नालापानी युद्ध भएको थियो नि होइन? त्यो नालापानी युद्धको कमान्डर क्याप्टेन बलबहादुर कुँवर थिए होइन, क्याप्टेन। अनि त्यो नालापानीको युद्ध चाहिँ अङ्ग्रेजको विरुद्ध लडेको थियो। भलै युद्ध हामीले हार्यौँ, त्यति बेला चाहिँ अङ्ग्रेजहरूले नेपालहरूको वीरता, त्यति बेला महिला लडेको थिए, त्यति बेला चाहिँ बच्चाहरू पनि लडे भन्छ नेपालको पक्षबाट होइन। अनि पुरुष त लड्ने भइहाले, पुरुष भनेको लडाकुहरू होइन। तर मलाई त्यो दिक्क लाग्छ मलाई त, केटी साथीहरूसँग हिँड्दा कहिल्यै झगडा पर्दैन, केटा साथीहरूसँग हानाहान पर्छ, थाना पर्नुपर्छ, पुलिसले पनि दुर्व्यवहार गर्छन्, गाली गर्छन्, कहिले उडुस मार्नुपर्छ। त्यस्तो केटाहरूको त्यस्तो नेचर हुन्छ भन्नु खोजेको। अब केटाहरू त लड्ने भइहाले पनि, लडालड गर्ने भएन। खैर त्यो नेपालको बहादुरी देखेर भलै नेपाल किन नहारोस्, विदेशीहरूले, अङ्ग्रेजले त्यति बेला इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालमा एउटा प्रमाण छोडिदियो, त्यसलाई शिलालेख भन्छ होइन, इन्सक्रिप्सन। त्यो शिलालेखमा लेखेको छ क्या अङ्ग्रेजीमा, नेपालीमा लेखेन कि नेपाली आउँदैन थियो नि त त्यति बेला, आए पनि इङ्ग्लिसमै लेखेको छ उनीहरूले। त्यो नेपाललाई ट्रिब्युट दिएको, श्रद्धा व्यक्त गरेको। त्यही यो शब्द लेखेको छ। के शब्द लेखेको? बहादुर भन्ने शब्द, तर ब्रेभ छैन क्या, यसको सिनोनिम लेखेको छ। कसलाई आउँछ त्यो? तपाईँहरू त झन् पुरा चाहिँ आर्मी पुलिसको मान्छे हो, यसो भोलिको दिनमा हामीलाई त युकेले पनि नसकेको, युकेले त विश्वलाई नै उपनिवेश बनायो नि त होइन र? साउथ एसियन कन्ट्री सबै उपनिवेश थियो होइन, बङ्गलादेश उपनिवेश थियो, बङ्गलादेश त इन्डिया थियो त्यति बेला, श्रीलङ्का चाहिँ उयो थियो, उपनिवेश थियो, त्योभन्दा अरू के के छ? अफगानिस्तान थियो कि थिएन? पाकिस्तान उपनिवेश थियो होइन। धेरै ठुलो बनायो नि त उपनिवेश त। थोरै कम देशहरू मात्र छन् उपनिवेश उसले नबनाएको। भनेपछि हामीले नेपाललाई एउटा गर्व गर्ने ठाउँ, नेपालीले कहिलेकाहीँ हामी बहादुर भन्ने पनि यसो फ्लेक्स गर्ने गर्छन्, सो अफ गर्ने गर्छन् यो कुरालाई होइन। तर त्यहाँ के शब्द लेखेको छ भने हिरोइक होइन, निजन त पिएन्सबरी लेजेन्डहरूले लेजेन्ड लेख्छन्, लेजेन्ड ग्यालेन्ट भन्ने शब्द चाहिँ हाम्रो ग्यालेन्ट शत्रु बलबहादुर भन्न जाने, बल बर्डर भनेको छ, बल बर्डर कुँवर भनेको छ। ल हाम्रो बहादुर शत्रु हो त, ओहो हो कस्तो सम्मान दिएछ बहादुर शत्रु भनेर होइन। This is a tribute to our brave होइन, gallant enemies Balbhadra Kunwar and his comrades भनेर भनेको छ। ल यो ग्यालेन्ट भन्ने शब्द सिक्ने, सबैले सिक्ने आजबाट। How is she? She is a gallant woman. He is gallant. She is gallant. My mother is a gallant woman. Brave, brave भन्छ जतिखेर पनि होइन, यो शब्द सिक्ने ल। Valiant, valorous, courageous, gallant होइन। यसको उल्टो, ब्रेभको उल्टो टिमिड, टिमिड डरपोक, चिकन हार्टेड डराउने, full of fear, so beautiful, full of beauty, fearful भनेको डरपोक। र ब्रेभको कावर्ड पनि हुन्छ, कावर्ड डरपोक। टिमिड भन्ने शब्द पनि सिक्ने है, करेजियस हुँदैन, हुँदैन फ्रेन्च। अफ्रेड पनि हुन्छ, अफ्रेड, स्केर्ड डरपोक, डराएको, यो हुन्छ, ठिक छ। ओके, अब त्यसो हो भने ब्रेभ, फ्रेन्ड, फ्रेन्डको सिनोनिमहरू लेख्नुहोस् ल। एकछिन एकछिन, ब्रेभ होइन ब्रेभरी लेख्नु, ब्रेभरी। ब्रेभ र ब्रेभरीमा फरक छ है साथीहरू, ब्रेभ र ब्रेभरीमा फरक छ। ब्रेभरी भनेको नाउन हो, यसलाई बहादुरी भन्छ, के भन्छ? बहादुरी भन्छ। यसलाई साहस भन्छ, साहस। I hope that's how साहस is written, you know. IPO पो देखाउँछ त साहस भन्दा, मोटो सच हो यो, मोटो सर रहेछ ल। नेपाली पनि कहिलेकाहीँ त आफू लाउँदैन, के दोष नेपालमा। साहस ल, बहादुरी र बहादुरी साहस। अब फरक के छ भने नि साथीहरू, एउटा कुरा के तपाईँले बुझ्नुपर्छ भने ह्याप्पी भन्यो भने स्याड भन्नुपर्छ उल्टो, ह्याप्पिनेस भन्दा स्याडनेस भन्नुपर्छ। अर्थात् ह्याप्पिनेस भनेको नाउन हो, नाउनलाई नाउन चाहिन्छ। नेपालीमा पनि त्यही हो, सुखको दुःख नाम नाम भाववाचक नाम, सुखी विशेषण, यसको विपरीतार्थी दुखी, सुखीको दुखी, सुखको दुःख। अर्थात् सुखको मैले दुखी लेखेँ भने मिल्दैन क्या, विपरीतार्थी सुखको दुःखै भन्नुपर्छ। अर्थात् पदवर्ग मिल्नुपर्छ। विशेषणलाई विशेषणै चाहिन्छ। जस्तै she is brave, she is valorous, she is brave, she is gallant, she is brave, she is courageous. ठिक छ। सी is brave, त्यसको उल्टो she is timid. He is brave, त्यसको उल्टो he is afraid. He is brave, he is chicken hearted. यसरी भन्ने हो, मिल्नुपर्छ क्या एकअर्काको। त्यही भएर ब्रेभरीको ठाउँमा राख्दाखेरि साउन्ड मिल्नुपर्छ। जस्तै I have bravery, म भित्र साहस छ। I have bravery कि त I have courage. I have bravery or I have courage. I have gallantry. I have मिल्नु पर्यो नि त्यसको ठाउँमा। ब्रेभरीको सिनोनिम करेज, ब्रेभरीको सिनोनिम ग्यालेन्ट्री, ब्रेभरीको सिनोनिम भ्यालर, I have भ्यालर, हैन। यो चाहिँ अब फेरि अमेरिकन इङ्ग्लिसमा दुइटै मिल्छ है। ब्रिटिस इङ्ग्लिसमा यु हुन्छ, अमेरिकन are मात्र हुन्छ। जस्तै कलरको स्पेलिङ जस्तै COLOUR र COLR दुइटै राइट हो। युआर चाहिँ ब्रिटिस हो, आर मात्र चाहिँ अमेरिकन। अब यो अमेरिकन सफ्टवेयर हो नि त मैले चलाएको, माइक्रोसफ्ट, त्यो भएर अमेरिकन ल्याङ्ग्वेजलाई फोकस गरायो। Courage, boldness, she has bravery, she has boldness, यसरी मिलाउने है। उल्टो के हुन्छ? अब I have bravery, मसँग ब्रेभरी छ, मसँग साहस छ। I have bravery अरू उल्टो I have cowardice, डरपोकपना। I have bravery, त्यसको उल्टो I have fearfulness, डरपोकपना। I have bravery, I have cowardice. I have bravery, I have fearfulness. यसरी मिलाउने। I have bravery, I have fear. Fear भनेको उल्टो त हो नि ब्रेभरीको। ममा साहस छ, ममा डर छ, डर, फियर भनेको डर। I have ब्रेभरीको उल्टो I have fear. हेर्नु है, ब्रेभरीको उल्टो फियर हुने भयो, हामी देखिरहेको छौँ यहाँनिर, होइन? ल, timidity. I am brave, I am timid. I have bravery, I have timidity. यहाँबाट के बुझिन्छ भने नि पदवर्ग मिल्नुपर्छ। नाउनलाई नाउन चाहिन्छ, विशेषणलाई विशेषण चाहिन्छ। ह्याप्पीलाई स्याड, ह्याप्पिनेसलाई स्याडनेस। ल, यो कुरा ध्यानमा राख्नु होला तपाईँले। ल, छैटौँ नम्बर फ्रेन्ड। फ्रेन्ड साथी। फ्रेन्डको सिनोनिम के के हुन्छ मलाई बताइदिनुहोस् त। एक्जाममा फ्रेन्ड आउँदैन क्या, त्यसको बिचभित्रबाट आइदिन्छ। एक्जाममा ब्रेभरी नआउला, ग्यालेन्ट्री आइदिन्छ। अब जान्नु पऱ्यो परेन? एक्जाममा फियर आउँदैन, एक्जाममा टिमिडिटी आउँछ कि। टिमिडिटीको उल्टो के भन्यो भने बोल्डनेस भन्नु पऱ्यो। टिमिडीको उल्टो, टिमिडीको सेम वर्ड सिनोनिम फियर भन्नु पऱ्यो क्या, होइन? फ्रेन्ड, फ्रेन्ड आउँदैन, फ्रेन्डको भित्र छ एलाई। यो शब्द सिक्ने, फ्रेन्डसिपबाट अलायन्स बन्ने हो। She is a friend, she is an ally. She is a friend, she is an ally. She is a companion. She is a colleague. She is a mate. होइन, रुममेट, क्लासमेट। अस्ट्रेलियन इङ्ग्लिसमा माइट भन्छ, अस्ट्रेलियन इङ्ग्लिसमा चाहिँ फेरि मेट। कमरेड हो। ल, यो शब्द युज गरेको छ त नालापानीमा। हाम्रो बहादुर शत्रु होइन, ग्यालेन्ट यो हो यो, अनि बलबहादुर र उसको कमरेड्सहरू भन्छ। बलबहादुर कुँवर र उसको कमरेड भन्ने उसको साथीहरू, कमरेड भन्ने शब्द पनि सिक्ने। Ally, companion, colleague, mate, comrade. अब फ्रेन्डको उल्टो चाहिँ एउटा एनिमी हुन्छ। अब एक्जाम एनिमी आउँदैन, तर एनिमीको सिनोनिम भन्नु सोध्नु सक्छ क्या तपाईँलाई। एनिमीको सिनोनिम सोध्यो भने यो नालापानीमा यो शब्द युज भएको छ, तिनवटा वर्ड है नालापानीमा युज भएको। ग्यालेन्ट, बहादुर, बहादुर शत्रु भनेको छ क्या हामीलाई। हाम्रो बहादुर शत्रु हामी श्रद्धा व्यक्त गर्छौँ। This is a tribute to our gallant enemy होइन, ग्यालेन्ट एडभर्सरी, बल बहादुर कुँवर अनि उसको साथीहरू, उसको साथीलाई कमरेड भन्छ। बहादुर होइन, बडर, बडर भनेको बडर, बल बडर, बहादुर भन्नु जानेन होइन। के भनेछ अरे? This is a tribute to our gallant, gallant भनेको बहादुर, शत्रु एडभर्सरी, बल बडर कुँवर अनि उसको साथीहरूलाई कमरेड, यो शब्दहरू युज भएको छन्। ल, अनि चाहिँ एनिमी, एडभर्सरी, यसको टर्महरू सिक्छौँ क्या हामी। अरू के के हुन्छ त? राइभल, राइभल भनेको शत्रु। एक्जाममा आउनु सक्छ एफओई फो, फोइ भन्दैन फो भन्छ होला, के भन्छ? फो, फो भन्ने शब्द सिक्नुहोस्। Opponent, enemy, adversary, rival, foe, opponent, एकदम इम्पोर्टेन्ट छ यो वर्ड्सहरू। इन्ट्रोभर्ट होइन, इन्ट्रोभर्ट के हुँदैन, इन्ट्रोभर्ट, इन्ट्रोभर्ट एक्सट्रोभर्ट छुट्टैमा तिनीहरू है। त्यो डेफिनेसनमा पनि पढाउँला हामी वान वर्ड सब्सटिट्युसनमा। हेर्नु त, जब छवटा वर्ड पढेको त्यहाँभित्र त हेर्दा त 60-70वटा वर्ड पढिसकेको छौँ। कस्तो रमाइलो हुन्छ नि सिनोनिमहरू पढ्नु। तपाईँले ह्यान्डआउट हेर्ने, ह्यान्डआउट होइन, ह्यान्डआउट हेर्ने, ह्यान्डआउटमा थुप्रो राखिदिएको छ यसरी बक्स बनाएर, ठिक छ। अहिलेको लागि तपाईँको असाइनमेन्ट लिएर जानुहोस्, एक दुईवटा वर्ड दिनु मन लाग्यो असाइनमेन्ट। तपाईँले के खोज्नुपर्छ भने माथि नहेरिकन है, सुरुमा पढ्नुहुन्छ, एडभर्सरीको सिनोनिम लिएर आउनुहुन्छ, एस भनेको सिनोनिम भनेर ल। अर्को लेख्नुहुन्छ तपाईँले नेचुरलको सिनोनिम, ल जा एन्टोनिम भने त आर्टिफिसियल भनिदिइहाल्छ जसले पनि, नेचुरलको सिनोनिम लेखेर देखाउन अनि पो मान्छु होइन। ल अर्को छ डिभाइन, डिभाइनको सिनोनिम, उल्टो पनि चाहियो, एन्टोनिम पनि, एउटा सिनोनिम एउटा एन्टोनिम है त। एस र ए भनेको सिनोनिम अनि एन्टोनिम भनेको। डिभाइन दिव्य, स्ट्रङको सिनोनिम बलियो, एन्टोनिम लेखेर देखाउनु पर्छ तपाईँले होइन। ल अर्को हरि भन्ने शब्द, हतार भन्ने शब्दको सिनोनिम देखाउनु पर्यो। बिजी भन्ने वर्ड आइन्छ एक्जाममा, एन्टोनिम भनिदिन्छ होइन। मोडर्न भन्ने शब्द आउँछ, मोडर्नको सिनोनिम भनिदिन्छ। ल एन्टोनिम भने त कहाँ मजा, ओल्ड भनिदिइहाल्नु, मोडर्नको उल्टो ओल्ड भनिदिइहाल्थ्यो, आउँदैन तर त्यो अकड अकड आउँछ होइन। ल भयो भने अब चाहिँ अरू चाहिँ ट्रान्सलेट गर्ने, ल ट्रान्सलेट पनि भोकाबुलरीमै राखेँ मैले, किनकि अब ट्रान्सलेसन पनि एक दुईवटा वर्ड पनि चाहियो नि त हामीलाई। ट्रान्सलेटमा के गर्ने भने तपाईँले यो लप्सी भन्ने छ नि, लप्सी, लप्सीलाई इङ्ग्लिसमा के भन्छ त्यो पत्ता लगाएर आउनु ल। नासपतिलाई इङ्ग्लिसमा के भन्छ होइन। एभोकाडोलाई के भन्छ नेपालीमा? यो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो होइन। ओहो जङ्गी निशानलाई के भन्दो रहेछ? सुन्नु भएको छ नि, सबैलाई थाहा छ नि रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्छ नि होइन। के हो जङ्गी निशान भने देखाउँछु। अर्को के लेख्नु भने तपाईँले के दिउँ तपाईँलाई, नेपाल दुग्ध विकास बोर्डलाई अङ्ग्रेजीमा के भन्छ यो पनि लेखाउनु ल। यति गरौँ, यतिले पुग्छ। यति काम गरेर आउनु है त साथीहरू, ल गर्न सकिन्छ। ल अब राति पनि धेरै भयो आज केही समय अलिक ढिलो पनि सुरु गरेँ मैले, 9:15सम्म ताने। कति साथी घर गइसक्नुभयो, निदाइसक्नुभयो, प्रहरी हुने मान्छे कोही साथी अल्छी लाएर निदाएर अम्मम्म भइसक्नु। ल धन्न तपाईँ चाहिँ बस्नुभएछ, धन्यवाद त्यसको लागि। ल अरू हामी भोलि पढ्छौँ ल। भोलि के छ, भोलि अब तपाईँलाई नोटिस आउँछ, टुमोरो is Maghe Sankranti, त्यहाँ क्लास जोइन हुनु अगाडि नोटिस हेर्नु होला। ल ल thank you. भोलि माघे सङ्क्रान्ति मनाउनु, इन्जोय गर्नु बिहान। बेलुका के हुन्छ, बेलुका तपाईँको इन्फर्मेसन आउँछ है त। ल Maghi, A Maghi, thank you, thank you everyone सबै। नमस्ते, wish you all good night. एकदम राम्रो सपना देख्नु होला, have a sweet dream.